नमस्कार, तपाईहरुलाई पूर्वाधार टिभीमा स्वागत छ। आज हामी एचआइडिसिएलका पूर्व सीए अर्जुन कुमार गौतमसँग जलविद्युत, ऊर्जा र लगायतका विषयमा कुराकानी गर्दैछौँ। अर्जुन सर, तपाईँलाई पूर्वाधार टिभीमा स्वागत छ।
धन्यवाद।
लामो समय भयो एचआइडिसिएलबाट रिटायर हुनुभयो, आजभोलि केमा व्यस्त हुनुहुन्छ?
मेरो स्वाभाविक रूपले म चाहिँ अलिकति लेखन अध्ययनमा रमाउने मान्छे हो, त्यसले गर्दा त्यसैमा इन्भल्भ छु।
एचआइडिसिएलमा पहिला चाहिँ तपाईँ एउटा कर्मचारी सञ्चय कोषमा हुनुहुन्थ्यो?
हजुर।
कर्मचारी सञ्चय कोष छोड्नुभयो, के त्यहाँबाट चाहिँ एचआइडिसिएलमा सिओ भएर आउनुभयो?
हजुर।
कर्मचारी सञ्चय कोषबाट रिटायर हुनुभयो, एचआइडिसिएलबाट रिटायर हुनुभयो।
हजुर।
एचआइडिसिएलमा आएपछि तपाईँ अलिअलि ऊर्जा क्षेत्रसँग अलिक बढी कनेक्ट हुनुभयो, उता पनि हुनुहुन्थ्यो हुनु। त्यसपछि तपाईँ अहिले ठुल्ठुला आयोजनाहरूको पनि केही चाहिँ अब रोडम्याप भनौँ, त्यसको चाहिँ कसरी त्यसलाई फाइनेन्सिङ जुटाउने भनेर अध्ययनहरू गर्नुभयो।
हजुर।
बुढी गण्डकी पनि गर्नुभयो, बुढी गण्डकीमा आउला। तपाईँलाई एचआइडिसिएलले ऊर्जासँग जोडेको हो?
हो, एचआइडिसिएलले मलाई अब कर्मचारी सञ्चय कोष पनि एउटा ठुलो वित्तीय संस्था भएको कारणले त्यसले नि धेरै ऊर्जाका प्रोजेक्टहरूमा लगानी गरिरहेको थियो, तर त्यहाँको लगानीको अलिकति फरक खालको ढाँचा, त्यसमा पनि केही ऊर्जाको क्षेत्रमा केही सिकाएको त हो, तर त्यो पर्याप्त थिएन। अब त्यसपछि जुन एचआइडिसिएलमा आएर मैले 4 वर्ष प्रमुख कार्यकारी अधिकृतको रूपमा काम गरेँ, त्यसले चाहिँ मलाई वास्तवमा ऊर्जाको क्षेत्रमा आफूलाई चिनाउने र मलाई पनि त्यहाँ चिनिने र त्यो क्षेत्रमा चाहिँ अलिकति अध्ययन गर्न, लेख्न अलिकति भनौँ न जाँगर लगाउने चाहिँ त्यहीँबाट भएको।
पछिल्लो समय बुढी गण्डकीको एकदमै धेरै चर्चा छ, तपाईँ आफैले त्यसमा काम गर्नुभयो, सो खास गरी फाइनेन्सियल मोडालिटीमा काम गर्नुभयो, अहिले कार्यान्वयनको लागि सरकारले पनि प्राथमिकता दिए जस्तो छ।
हजुर। हजुर।
के देख्नुभयो बुढी गण्डकीको चाहिँ तपाईँले यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्छ अथवा नेपालले बनाउन सक्छ, यसलाई चाहिँ कसरी चाहिँ फाइनेन्सिङ गर्न सकिन्छ, के देख्नुभयो तपाईँले? 1200 मेगावाटको ठुलो प्रोजेक्ट छ होइन?
हजुर।
आन्तरिक स्रोतबाट बनाउन सकिने देखियो कि त्यसका लागि अरू लगानी चाहिएको, के देख्नुभयो तपाईँले?
यस्तो छ, अब 1200 मेगावाटको प्रोजेक्ट हो, निर्माण गर्नको लागि 8-10 वर्ष समय लाग्छ। दुईटा विषय भए र जुन हिजोको हाम्रो अनुभव छ, आन्तरिक पुँजीबाट पनि ठुला आयोजनाहरू निर्माण गर्न सकिन्छ भन्ने जुन अनुभव हामीले पछिल्लो समय अपर तामाकोशीबाट एउटा चाहिँ कन्फिडेन्स, आत्मविश्वास हाम्रो बढेको छ। त्यसलाई हेर्दा र अहिलेको नेपालको जुन हाम्रो वित्तीय स्रोतको ढाँचा छ र वित्तीय आकार छ, त्यसलाई विचार गर्दाखेरि सरकार, सार्वजनिक क्षेत्र र निजी क्षेत्रको चाहिँ संयुक्त लगानीमा त्यो आयोजना आन्तरिक रूपले निर्माण गर्न सकिने सम्भावना छ। यो वित्तीय रूपमा यो कुरा मैले गरेँ होइन। त्यसकारण वित्तीय रूपमा आन्तरिक स्रोत परिचालन गरेर यो आयोजना निर्माण गर्नलाई कठिन छैन भन्ने एउटा विषय। दोस्रो विषय चाहिँ अब यो आयोजना किन आवश्यक पर्यो भन्दाखेरि दुई तिनवटा विषयहरू रहन्छन्। पहिलो कुरा त यो जलाशययुक्त आयोजना हो। जब एउटा ठुलो आकारको जलाशययुक्त आयोजना निर्माण हुँदैन र कुल विद्युत उत्पादनमा जलाशययुक्त आयोजनाको उल्लेख्य योगदान कमसेकम पनि 30-35% योगदान हुँदैन, तबसम्म मुलुक ऊर्जामा आत्मनिर्भर हुन सम्भव छैन। त्यसले गर्दाखेरि त्यो आकारको आयोजना भएको कारणले र ऊर्जाको भोलिको आत्मनिर्भरतामा यसले चाहिँ धेरै ठुलो योगदान गर्न सक्ने भएकोले पनि यसको आवश्यकता छ। दोस्रो विषय त्यो भयो। तेस्रो अत्यन्तै महत्त्वपूर्ण विषय चाहिँ के छ भन्दाखेरि जलाशययुक्त आयोजनाका आफ्नै खालका चाहिँ लाभहरू छन्, हुन्छन् नै, तर तीभन्दा पनि यो चाहिँ यसको एउटा रणनीतिक महत्त्वको क्षेत्रमा स्थानमा भएको कारणले गर्दाखेरि यसको आर्थिक तथा सामाजिक लाभहरू चाहिँ अरू जलाशययुक्त आयोजनाको तुलनामा निकै नै बढी छ। त्यो रणनीतिक लाभको क्षेत्र भनेको अर्थ चाहिँ एकदमै सहज पहुँच भएको क्षेत्र, मुख्य सहरहरू काठमाडौँ, पोखरा र भनौँ न यो भरतपुरबाट चाहिँ एकदमै नजिक रहेको, सहज कनेक्टिभिटी, प्रसारणको लागि सहज व्यवस्था, यी आदि कारणले गर्दा चाहिँ त्यो चाहिँ विद्युत उत्पादन मात्रै होइन कि त्यसले चाहिँ त्यहाँ भोलि समग्र अर्थतन्त्रको विकासका लागि, पर्यटनको विकासका लागि, त्यहाँको औद्योगिकरण र व्यावसायिक विकासको लागि, स्थानीय उत्पादनको प्रवर्धनका लागि चाहिँ यसले धेरै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यसले गर्दाखेरि यो आयोजनाले त्यहाँको त्यो आयोजनामा लगानी गरेर कति वित्तीय लाभ प्राप्त गर्न सकिन्छ भन्ने कुरा त्यति धेरै ठुलो कुरा होइन।
तर त्यसले दिने आर्थिक तथा सामाजिक लाभहरू चाहिँ बढी भएको, यी तिनवटा पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यो आयोजना चाहिँ निर्माण गर्नुपर्छ भन्ने मैले चाहिँ त्यो आयोजनाको सरसर्ती रिभ्यू गर्दाखेरि देखेको विषय हो।
ओके, तपाईँले अलिकति आत्मनिर्भरताको कुरा गर्नुभयो।
हजुर
हामी अहिले हिउँदमा त आयात गर्छौँ, बर्खामा त हामी सरप्लस नै छौँ। हाम्रो बिजुली बर्खामा अलिकति खेर जाने अवस्था छ भने हिउँदमा हामी ठुलो परिमाणमा इन्डियाबाट आउँछ।
हजुर।
तपाईँले एचआरडिसिएलमा बस्नुभयो, एचआरडिसिएलले खास गरी चाहिँ हाइड्रो पावर ऊर्जा क्षेत्रमै लगानी गर्ने चाहिँ होइन वित्तीय विशेषीकृत वित्तीय संस्था भयो। त्यहाँ बसेर त्यो चाहिँ 4 वर्ष कार्यकाल भनौँ तपाईँको पुरा गरिरहँदा तपाईँले चाहिँ यो लगानीको क्षेत्रमा बस्दा तपाईँ प्राधिकरणसँग जोडिनु भयो, मन्त्रालयसँग अरू सबैसँग बसेर काम गर्दा नेपाल चाहिँ ऊर्जामा कहिले आत्मनिर्भर हुने देख्नुभयो तपाईँले?
नेपाल ऊर्जामा खास गरी नवीकरणीय ऊर्जामा आत्मनिर्भर हुनको लागि अहिले मैले अघि निवेदन गरेँ, हाम्रो कुल ऊर्जा आपूर्तिमा, नवीकरणीय ऊर्जा आपूर्तिमा जलाशययुक्त आयोजनाको योगदान 30 देखि 35% पुग्दैन, त्यो दिनसम्म हामी आत्मनिर्भर हुन सक्दैनौँ। एउटा विषय मैले प्रश्न यो गरेँ होइन। अहिलेको अवस्था कस्तो छ भनेर भन्दाखेरि अहिले भनेको अर्थ हाम्रो करिब 4000को हाराहारीमा हाम्रो इन्स्टल क्यापासिटी छ, त्यति उत्पादन भइरहेको छ भनेदेखि अब हामीसँग अहिले चाहिँ जलाशययुक्त आयोजना भनेको 104.6 मेगावाटको जुन एउटा आयोजना कुलेखाना आयोजना मात्रै हो, त्यस्तो स्थिति छ भनेदेखि अर्को 140 मेगावाटको अर्को आयोजना निर्माण हुँदैछ। अरू निर्माणको चरणमा कुनै पनि आयोजना छैन। त्यसले गर्दाखेरि तत्कालै 2 वर्ष 4 वर्षमा हामी ऊर्जामा आत्मनिर्भर हुन सक्ने स्थिति छैन। एउटा विषय त्यो भयो। अर्को विषय त्यो सँगसँगै के छ भने अलिकति अब नयाँ खालका प्रविधिहरू पनि भित्रिँदैछन्, जस्तो ब्याट्री स्टोरेजको कुराहरू हामी गर्दैछौँ, ग्रिन हाइड्रोजनको कुराहरू गर्दैछौँ होइन। अब यसले चाहिँ के गर्छ भन्दाखेरि अलिकति हाम्रो इनर्जी मिक्सलाई यसले सपोर्ट गर्ने स्थिति हुन्छ। भनेको अर्थ सरप्लस इनर्जीलाई हामी के गर्छौँ भन्दाखेरि चाहिँ ब्याट्री स्टोरेजमा कन्भर्ट गर्छौँ र त्यो चाहिँ आवश्यक परेको बेला त्यसलाई खपत गर्छौँ। त्यो खालको प्रविधिहरूको भोलि विकास भयो। त्यस्तै ग्रिन हाइड्रोजनको हामीले विकास गर्न सक्यौँ भनेदेखि चाहिँ यसलाई अलिकति सरप्लस इनर्जीलाई हामीले डेफिसियन्ट टाइममा प्रयोग गर्ने गरी अथवा धेरै डिमान्ड भएको समयमा प्रयोग गर्ने गरी त्यसलाई चाहिँ हामीले प्रविधिको प्रयोग गर्न सक्ने स्थिति हुन्छ। यी दुईटा अवस्था भएपछि मात्रै हामी ऊर्जामा, नवीकरणीय ऊर्जामा आत्मनिर्भर हुने अवस्था हुन्छ।
भनेको हाम्रो हिउँदको लोड सेडिङ टार्नलाई जलाशययुक्त आयोजना चाहिन्छ भन्नु खोज्नुभयो।
हाम्रो हिउँदको विद्युतको मागलाई पूर्ति गर्नको लागि लोड सेडिङ भन्दा पनि लोड सेडिङ अर्को फरक तरिकाले व्याख्या गर्नुपर्ने हुन्छ। विद्युतको मागको पूर्ति गर्ने सन्दर्भमा चाहिँ जलाशययुक्त आयोजना अत्यन्तै आवश्यक छ।
यत्रो 4 खर्ब कसरी जुटाउने त? त्यो तपाईँको बुढी गण्डकी नै ल बनाउने, अब त्यो नै तयारीमा छ भने पनि त्यत्रो पैसा कसरी जुटाउने त?
यसको सहज उपाय छ। एउटा भर्खरै नेपाल सरकारले निर्णय गरेको छ, क्याबिनेटले निर्णय गरेको छ, जुन पूर्वाधार कर भनेर वास्तवमा 10 वर्ष अगाडि नै यो आयोजना निर्माण गर्ने भनेर प्रारम्भ भएको कर छ। त्यो करबाट प्राप्त भएको रकम चाहिँ 8 वर्षसम्म यही आयोजनामा लगानी गर्ने भनेर एउटा चाहिँ सैद्धान्तिक रूपमा क्याबिनेटले निर्णय गरिसकेको स्थिति छ। अब त्यो हेर्दाखेरि समग्रतामा कस्तो देखिन्छ भन्दाखेरि चाहिँ एक वर्षमा तपाईँको चाहिँ त्यो विधिबाट पनि हामीले करिब करिब 18-20 अरब रुपियाँ राजस्व सङ्कलन हुन सक्ने स्थिति छ। अब त्यो पैसा आउँछ, एउटा विषय त्यो भयो। अर्को चाहिँ त्यो सरकारको लगानीको कुरा भयो। अब सरकारको लगानीबाट मात्रै निर्माण हुनु हुँदैन, किनभने सरकारको एउटै आयोजनामा धेरै ठुलो कन्सन्ट्रेट गर्नु पनि राम्रो होइन, जोखिमको हिसाबले पनि उपयुक्त होइन। त्यसले गर्दा त्यसमा के पनि मिश्रण हुन्छ भन्दाखेरि अलिकति सार्वजनिक पुँजी पनि मिश्रण हुन्छ। जस्तो ठुलो ठुलो संस्थाहरू, सञ्चय कोष, नागरिक लगानी कोष, सामाजिक सुरक्षा कोष जस्ता संस्थाहरू छन्, उहाँहरूको जुन डिपोजिट छ प्रत्येक दिन बढिरहेको स्थिति छ। त्यसलाई पनि हामीले उपयोग गर्न सक्ने गरी हामीले विधि निर्माण गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अलिकति हाम्रो ब्याङ्क वित्तीय संस्था र सर्वसाधारणलाई पनि हामीले त्यसमा जोड्न सक्छौँ, हामीले गैर आवासीय नेपालीलाई पनि त्यसमा जोड्न सक्छौँ। त्यसकारण अलिकति ब्लेन्डेड फाइनेन्सिङको मोडलबाट हामीले जाँदाखेरि हामीलाई वित्तीय साधन परिचालन गर्नलाई कठिन हुने अवस्था छैन। अर्को विषय के छ भने आजको दिनमा हाम्रो वित्तीय प्रणालीको आकार हाम्रो 76-77 खरबको छ आजको दिनमा। अब 10 वर्षपछि कति हुन्छ भनेर हामीले अनुमान गऱ्यौँ भने कमसेकम पनि त्यसको चाहिँ 3 गुणा बढी हुन्छ, 3 गुणा बढी हुन्छ भनेपछि त्यतिखेरको आकारलाई हेर्दाखेरि हामीले चाहिँ त्यो यति रकम हामी जुटाउन सक्छौँ भन्ने हुन्छ। र अर्को कुरा चाहिँ के छ भने त्यो अघि भनेको 4 खरब रुपियाँ हामीलाई एकैचोटि अथवा एक वर्षमा चाहिने त होइन, कमसेकम त्यसको निर्माण अवधि 8 वर्ष हो है। अब त्यसको पूर्व तयारीका लागि कमसेकम पनि 2 वर्ष लाग्छ भनेपछि अबको 10 वर्षमा हामीले त्यति पैसा लगानी गरिसक्नुपर्ने हो है। र अर्को कुरा के गर्न सकिन्छ भन्दाखेरि लगानीको आवश्यकतालाई घटाउनको लागि हामी विभिन्न किसिमका हामीले प्रोक्युरमेन्टका विधिहरू पनि अवलम्बन गर्न सक्छौँ। जस्तो लिज फाइनेन्सिङ, हामीले खास गरी विद्युतीय उपकरणहरूमा हामीले लिज फाइनेन्सिङको विधि अवलम्बन गर्न सक्छौँ। डिफल्ट पेमेन्टको मेथड हामीले अवलम्बन गर्न सक्छौँ। त्यसले तत्कालको लगानीको आवश्यकतालाई घटाउँछ। त्यस्ता खालका विधिहरू प्रयोग गऱ्यौँ भनेदेखि हामीले यो आयोजनामा आन्तरिक पुँजी परिचालन गरेर निर्माण गर्नलाई कठिन हुँदैन भन्ने मेरो विश्वास हो।
ओके, अब अलिकति फरक प्रसङ्गमा आउँ।
हजुर
तपाईँले निजी क्षेत्रका प्रोजेक्टमा पनि एचआरइसिएलमा बसेर हेर्नुभयो, त्यहाँ लगानी गर्नुभयो होइन, एचआरइसिएल मार्फत लगानी भयो, बुझ्नुभयो।
हजुर हजुर
निजी क्षेत्रका आयोजनाहरू, जलविद्युत आयोजनाहरूमा चाहिँ के समस्या देख्नुभयो?
निजी क्षेत्रमा समस्या पहिलो त निजी क्षेत्रको स्ट्रेन्थ के हो भन्ने कुरा अलिकति म फेरि भन्छु होइन। फेरि समस्या मात्रै भन्दाखेरि नेगेटिभ कुरा बढी आउला होइन। यसको स्ट्रेन्थ भनेको निजी क्षेत्रमा धेरै विषय हाम्रा रेगुलेटरी पर्सपेक्टिभ र लिगल पर्सपेक्टिभबाट धेरै रिल्याक्सेसनहरू हुन्छ, पोलिसी रिल्याक्सेसनहरू हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ के हुन्छ भने प्रोजेक्ट म्यानेजमेन्ट इफिसियन्ट हुन्छ, समयमा आयोजना निर्माण हुन्छ, तोकिएको लागतमा आयोजना निर्माण हुन्छ, कस्ट ओभररन एकदमै रेयर मात्रै हुन्छ, त्यो पनि अलिकति काबु बाहिरको परिस्थिति भएर। समय बढ्ने एकदमै रेयर हुन्छ, त्यो पनि काबु बाहिरको परिस्थितिमा भएको कारणले मात्रै, नभए प्रोजेक्ट म्यानेजमेन्ट इफिसियन्ट हुन्छ निजी क्षेत्रको एउटा विषय त्यो। अर्को चाहिँ के भने डिसिजन मेकिङ प्रम्प्ट हुन्छ होइन, त्यो पनि एउटा बेनिफिटहरू हुन्छ। र यसको समग्र फाइदा कसले पाउँछ भन्दाखेरि अर्थतन्त्रले त्यसको फाइदा पाउँछ र त्यसमा लगानी गर्ने लगानीकर्ता इन्क्लुडिङ हाम्रा चाहिँ सर्वसाधारणले त्यसको फाइदा पाउँछन्। त्यो एउटा निजी क्षेत्रको राम्रो पाटो भयो। र अहिलेको अवस्था हेर्दाखेरि हाम्रो चाहिँ 2/3 टोटल इनर्जी जेनेरेसनमा 2/3 निजी क्षेत्रको योगदान छ। यो योगदान भोलिका दिनमा अझै बढ्ने अवस्था छ भनेपछि अब यो पनि यसको चाहिँ स्ट्रेन्थ भयो। र यो निजी क्षेत्रलाई हामीले चाहिँ प्राथमिकता नराखिकन, उसलाई प्रमोट नगरिकन हामीले चाहिँ ऊर्जा विकासको लक्ष्य पुरा गर्न सक्दैनौँ। यो निजी क्षेत्रको स्ट्रेन्थ भयो। तर त्यो सँगसँगै फेरि के पनि हुन्छ भन्दाखेरि जब निजी क्षेत्र बढ्दै जान्छ त्यहाँ अलिकति गभर्नेन्सका इस्युहरू यदाकदा आउन सक्छन्, संस्थागत सुशासन कमजोर हुनसक्छ, अनि आर्थिक अनुशासन कमजोर हुनसक्छ। अब त्यस्ता कुरालाई चाहिँ के गर्नुपर्ने अवस्था हुन्छ भने हाम्रो नियमन प्रणाली अलिकति दह्रो हुने, सक्षम हुने खालको आवश्यकता पर्छ, जसले गर्दा के हुन्छ भने ती नियमन प्रणालीको कारणले गर्दाखेरि त्यो निजी क्षेत्र आफ्नो ट्र्याकभन्दा बाहिर जान सक्दैन र त्यहाँ संस्थागत सुशासन सुनिश्चित हुन्छ, आर्थिक अनुशासन कायम हुन्छ र लगानीको सुरक्षा हुन्छ। त्यो कुरामा अलिकति कता कता शङ्का गर्नुपर्ने अवस्था छ। तर त्यो शङ्काको निवारण कसले गर्ने भन्दाखेरि चाहिँ एउटा चाहिँ सक्षम र स्वायत्त अथवा स्वतन्त्र नियमन प्रणालीले त्यसलाई गभर्न गर्नुपर्ने स्थिति हुन्छ। अरू सबै विषयमा चाहिँ निजी क्षेत्रको चाहिँ स्ट्रेन्थ धेरै छ।
मैले तपाईँलाई अलिकति जोडेँ, ऊर्जा क्षेत्रको यो तपाईँले भनिरहेका विषय जोड्नको लागि चाहिँ अथवा चाहिँ यसको चाहिँ नियामक निकायका रूपमा चाहिँ सरकारले चाहिँ विद्युत नियमन आयोग भनेर त्यसको स्थापना गरेको छ।
हजुर
त्यसलाई चाहिँ स्वायत्त संस्था पनि भनिन्छ। यो खास गरी यो विद्युत क्षेत्रलाई नै नियमन गर्ने निकाय हो।
हजुर।
त्यसको भूमिका चाहिँ प्रभावकारी भएन भन्नु खोज्नु भएको, तपाईँको कुराले त्यति सङ्केत गर्यो नि।
होइन, प्रभावकारी बनाउन आवश्यक छ, भएन भनेर मैले भन्दिनँ होइन, प्रभावकारी बनाउन आवश्यक छ। किनभने यो यी सबै कुरा के हो भने हामीले चाहिँ सिक्दै जाने हो क्या। भर्खरको संस्था हो, त्यो पनि 74 सालमा स्थापना भएको, 10 वर्ष पनि पुरा भएको छैन, दुईवटा नेतृत्व मात्रै त्यसले पाइरहेको अवस्था छ। अहिले पछिल्लो नेतृत्वले पुरै समय काम गर्न नपाएको अवस्था पनि छ होइन। भनेपछि यो चाहिँ भर्खरको संस्था हो कि, त्यसले गर्दाखेरि त्यो संस्थालाई अझै मजबुत बनाउन आवश्यक छ। र दुईवटा कुरामा, एउटा चाहिँ ऊ स्वायत्त संस्थाको रूपमा विकास हुन आवश्यक छ। स्वायत्त भनेको अर्थ त्यहाँ प्रशासनिक स्वायत्तताको कुरा हुन्छ, आर्थिक स्वायत्तताको कुराहरू हुन्छ, अनि तपाईँको व्यवस्थापकीय स्वायत्तताको कुराहरू हुन्छ। त्यस्तो स्वायत्तता उसलाई आवश्यक पर्छ। र अर्को सक्षम भनेको अर्थ त्यहाँको चाहिँ सक्षम नेतृत्व, सक्षम कर्मचारी, सक्षम संस्थाको रूपमा त्यसलाई विकास गर्नुपर्ने हुन्छ। यी दुईवटा कुरा भयो भने समग्र हाम्रो यो इनर्जी सिस्टमको चाहिँ रेगुलेट गर्न यो संस्था सक्षम हुने स्थिति छ। त्यसले गर्दा कमजोर होइन, तर यसलाई अझै सक्षम बनाउनु पर्ने आवश्यकता छ।
अलिकति हामीले हाम्रो पोलिसी पनि कस्तो भयो, उत्पादनतिर हामीले अलिक बढी जोड दियौँ।
हजुर।
हाम्रो खास गरी ट्रान्समिसन प्रसारण लाइन र वितरण लाइन प्रणाली अलिक हाम्रो कमजोर नै छ, यो पाटो पनि हेरिरहेछ। अनि हामी चाहिँ ऊर्जा सङ्कट हुँदा चाहिँ अलिक बढी उत्पादन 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 भने उत्पादनतिर मात्रै ध्यान दियौँ। प्रसारण प्रणाली अब कतिपय जलविद्युत आयोजनाहरू उत्पादन भए पनि त्यो प्रणाली नहुँदा चाहिँ लोड सेन्टरसम्म ल्याउन नसक्ने, वितरण प्रणाली कमजोर हुँदा चाहिँ उपभोक्ताहरूले घरमा चाहिँ इक्विपमेन्टहरू चलाउन नसक्ने अवस्था छ। राज्यले पनि तपाईँको प्रसारण लाइनमा चाहिँ खरबौँ रुपियाँ चाहिँ लगानी गर्ने अवस्था छैन। तपाईँले राजस्वको अवस्था देखिहाल्नु भएको छ होइन, त्यसमा लगानी गर्ने छैन। निजी क्षेत्रलाई दिने भनेर बेला बेलामा चर्चा हुने गरेको छ। त तपाईँ आफू पनि अलिक संलग्न हुनुहुन्थ्यो, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी भनेर सरकारले स्थापना गरेको कम्पनीले पनि त्यो चाहिँ अलिकति निजी क्षेत्रलाई दिने भनेको छ, तर त्यो प्रोपर कार्यान्वयन हुन सकेको छैन। यो प्रसारण प्रणालीमा चाहिँ यति ठुलो रकम कसरी जुटाएर चाहिँ हामीले कसरी चाहिँ विकास गर्न सक्छौँ होला? किनभने हामी त अब 10-11 हजार, हामी अब चाहिँ 30,000 मेगावाट उत्पादन गर्ने भनेर चाहिँ सरकारले घोषणापत्र पनि ल्याइसकेको अवस्था छ, अथवा भनौँ त्यो अनुसार कार्यक्रम चाहिँ कार्यान्वयन गर्ने भनेर चाहिँ एउटा चाहिँ मार्गचित्र बनाइसकेको अवस्था छ। भनेपछि हामी अब यो प्रसारण प्रणालीमा चाहिँ कस्तो खालको फाइनेन्सिङ गरेर कसरी लगानी जुटाएर चाहिँ त्यो भएका जलविद्युत आयोजनाहरूलाई लोड सेन्टरसम्म ल्याउने, भारत निर्यात गर्ने होला, के गर्ने होला, त्यसको लागि चाहिँ हामी कसरी जुटाउने अथवा चाहिँ फाइनेन्सिङको मोडालिटी कस्तो हुनसक्छ अब चाहिँ?
यस्तो हुन्छ। अब त्यहाँ दुई तिनवटा कुराहरू पर्छ होइन। एउटा संस्थागत कुराहरू हुन्छ, अर्को रेगुलेटरी पर्सपेक्टिभबाट पनि त्यसलाई हेर्नुपर्ने हुन्छ, फाइनेन्सिङ पर्सपेक्टिभबाट पनि हेर्नुपर्ने हुन्छ। सिद्धान्त त आजको दिनमा पनि निजी क्षेत्रले प्रसारण लाइनहरू बनाएकै छ, उसको अनुभव छ, किनभनेदेखि उसको विद्युत गृहबाट लोड सेन्टरसम्म त उसले पुर्याएकै छ, जहाँ कनेक्सन उसको विद्युत कनेक्सन हुन्छ त्यहाँसम्म उसले विद्युत प्रसारण गरेर लगेकै स्थिति छ। त्यसले गर्दा प्रसारण प्रणालीको निर्माणमा निजी क्षेत्रको अनुभव छ, एउटा मैले यो तथ्य सेयर गर्न खोजेँ। दोस्रो विषय, तर त्यो प्रसारण प्रणालीको निर्माण भनेको चाहिँ व्यावसायिक हिसाबले को होइन, त्यो अलिक फरक ढाँचाको हो होइन। त्यसले गर्दा त्यसमा कति लागत लाग्यो, त्यसको चाहिँ रिटर्न कति हुन्छ भन्ने कुरा हाम्रो सान्दर्भिकता हुँदैन। अब खास गरी प्रसारण प्रणालीमा निजी क्षेत्रको पनि अपेक्षा छ र सरकारले पनि अब निजी क्षेत्रलाई त्यसमा संलग्न गराउनुपर्छ भन्ने खालका त्यस्ता धेरै नीतिगत कुराहरूमा हाम्रो छलफल पनि भइरहेको छ र त्यो अनुसार केही कामहरू पनि भइरहेको स्थिति छ। भोलिका दिनमा निजी क्षेत्रको संलग्नता हुन्छ नै। र तथापि यस्ता प्रसारण प्रणाली सम्बन्धी आयोजनाहरू वित्तीय रूपमा त्यति आकर्षक मानिँदैनन्, किनभने त्यसलाई आकर्षक बनाउने भनेको केले भन्दाखेरि व्हिलिङ चार्जले। व्हिलिङ चार्ज बढी भयो भने त्यसले के गर्छ भन्दाखेरि के चाहिँ त्यसले सिधै ट्यारिफमा असर गर्छ। ट्यारिफ भनेको अर्थ पिपिएको ट्यारिफ अथवा कस्टमर ट्यारिफमा असर गर्छ। त्यसले उत्पादन आयोजनालाई को वित्तीय सम्भाव्यतामा पनि असर गर्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति फरक खालको वित्तीय ढाँचा अवलम्बन गर्नुपर्ने हुन्छ। फरक खालको वित्तीय ढाँचा भनेको अर्थ कस्तो भन्दाखेरि चाहिँ त्यसको फाइनेन्सिङ कस्टलाई घटाउने उपाय हामीले खोज्नुपर्ने हुन्छ। आयोजनाको लागत एउटा होला होइन, एउटा चाहिँ लक होला, तर फाइनेन्सिङ कस्टलाई हामीले घटाउने उपायहरूको खोजी गर्नुपर्छ। त्यसमा चाहिँ हामीले मिश्रित प्रणालीहरू लागू गर्न सक्छौँ र अलिकति सरकारले पनि कन्सेसनल फाइनेन्सिङका टुल्सहरू प्रयोग गर्न सक्छ। त्यस्ता आयोजनाका लागि कन्सेसनल फाइनेन्सिङको स्वीकृति दिन सक्छ। जस्तो भारतमा के हुन्छ भन्दाखेरि चाहिँ यस्ता उत्पादन प्रसारण आयोजनाहरूले बोन्डहरू जारी गर्छन्। त्यस्तो बोन्डमा चाहिँ के हुन्छ भन्दाखेरि बोन्डको आम्दानीमा ट्याक्स लाग्दैन, ट्याक्स फ्री बोन्ड भन्छन्। त्यस्ता ट्याक्स फ्री बोन्डहरू जारी गरेर अलिक सस्तोमा पैसाहरू बजारबाट क्लाउड फन्डहरू उठाउने गर्छन् उनीहरूले होइन। त्यस्तै खालका हामीले पनि संरचनाहरू बनाउनु पर्ने आवश्यकता हुन्छ। यो हाम्रो ट्रेडिसनल फाइनेन्सिङ मेकानिजमबाट चाहिँ यस्ता आयोजनाहरू बनाउँदाखेरि त्यसको भार फेरि कस्टमरलाई नै पर्छ। हाम्रो विद्युत त्यसै त महँगो छ, झन् महँगो हुँदाखेरि हामीले इनर्जी ट्रान्जिसनको जुन हाम्रो अभियान छ त्यसमा असर गर्न सक्छ।
मिश्रित प्रणालीमा जानु पर्यो भन्ने छ।
हजुर हजुर।
हामीलाई त ठुलो लगानीको आवश्यकता छ नि त।
ठुलो लगानीको आवश्यकता छ, तर फेरि सँगसँगै के हो भने नि यो लगानीको आवश्यकता भन्ने कुरा केले डिटर्माइन गर्छ भन्दाखेरि तपाईँको हाम्रो प्रोजेक्ट म्यानेजमेन्ट कति इफिसियन्ट भयो भन्ने कुराले डिटर्माइन गर्छ। त्यसकारण म धेरै फोरममा मैले बोल्ने गरेको छु, यो लगानीको आवश्यकता, लगानीको को यो फिगरमा धेरै वरि नहौँ, हामीले हाम्रो आयोजनालाई कसरी इफिसियन्ट बनाउने त्यतातिर ध्यान दिउँ। भन्न खोजेको के हो भन्दाखेरि 4 वर्षमा निर्माण सम्पन्न हुने आयोजनालाई हामीले 4 वर्षमा सम्पन्न गर्छौँ भने है त्यसमा थोरै लगानी भयो। तर त्यही आयोजनालाई हामीले 8 वर्ष लगाउँछौँ भनेदेखि त 8 वर्षसम्म त्यो एउटा प्रोजेक्टमा भएको लगानी त लक भयो नि। त्यसले गर्दाखेरि 4 वर्षमा हामीले निर्माण सम्पन्न गऱ्यौँ, त्यसबाट चाहिँ पेब्याक सुरु भयो, अनि अर्को आयोजनामा हामीले लगानी गऱ्यौँ भनेदेखि त त्यही लगानी फेरि फिर्ता भएर अर्को आयोजनामा हामीले लगानी गर्न सक्छौँ। त्यसकारण चाहिँ लगानीको आवश्यकतामा धेरै वरि हुनुभन्दा पनि कसरी हामीले निर्माण अवधिलाई घटाउने, भन्ने विषयमा चाहिँ सबैले चिन्ता गर्नुपर्छ। सबै भनेको अर्थ सरकारले पनि त्यसमा चिन्ता गर्नुपर्छ, रेगुलेटरले पनि त्यसमा चिन्ता गर्नुपर्छ, त्यस्तै गरी डेभलपरहरूले पनि त्यसमा चिन्ता गर्नुपर्छ र अरू सरोकार निकायवाला निकायहरू छ नि जसले केही कुरामा सहजीकरण गर्नुपर्ने आवश्यकता हुन्छ, ती सहजीकरण गर्नुपर्ने आवश्यकता भएका निकायहरूले पनि आफ्नो कारणले आयोजना विलम्ब नहोस् भन्ने कुरामा अलिकति चिन्तित हुनुपर्छ। त्यसले गर्दाखेरि सकेसम्म आयोजनाको निर्माण अवधि घटाउनेतिर हामीले ध्यान दिनुपर्छ।
यो अब अहिले 2/3 निकटको सरकार छ, झन्डै 2/3 सरकार छ।
हजुर हजुर
सरकारले चाहिँ विद्युत प्राधिकरण खास गरी अहिले अब सिङ्गल बायर भनौँ, सिङ्गल सेलर भनौँ होइन, ऊ चाहिँ के अरे चाहिँ विद्युत प्राधिकरणलाई चाहिँ पुनर्संरचना गर्ने भनेको छ भनेर चाहिँ पुनर्संरचना गर्ने चाहिँ एउटा चाहिँ आफ्नो घोषणापत्र पनि ल्याएछ।
हजुर।
उसले 2/3 मत ल्याएपछि त्यसलाई कार्यान्वयन गर्ने भनेर त्यो कार्यान्वयनको योजना पनि बनाएको छ। यहाँनिरको चाहिँ भनौँ न विद्युत प्राधिकरणको चाहिँ पुनर्संरचना तपाईँको विचारमा कसरी गर्नुपर्छ होला, कस्तो बनाउनुपर्छ, यहाँनिरलाई प्रभावकारी बनाउनलाई कस्तो खालको संरचना बनाउनुपर्छ भन्ने तपाईँलाई लाग्छ?
अब यो त आजको मात्रै एजेन्डा होइन, धेरै अगाडिदेखिको एजेन्डा हो होइन, र भनौँ यो चाहिँ 20औँ वर्ष अगाडिको एजेन्डा हो र यो एजेन्डालाई कार्यान्वयन गर्ने प्रयास आजभन्दा 10 वर्ष अगाडि नै सुरु भयो। कसरी सुरु भयो भन्दाखेरि चाहिँ यहाँलाई सम्झना पक्कै छ, 10 वर्ष अगाडि एकैचोटि 4वटा कम्पनीहरू स्थापना भए। त्यसमा अब विद्युत प्राधिकरणकै मातहत भनौँ, विद्युत प्राधिकरणकै मातहतमा अथवा विद्युत प्राधिकरणले गरेकै बिजनेस गर्ने गरी चाहिँ 4वटा कम्पनीहरू स्थापना भए। एउटा विद्युत उत्पादन कम्पनी जसले विद्युत उत्पादनको काम गर्ने, त्यतिखेर उसलाई चाहिँ 4100 मेगावाटका चाहिँ विभिन्न आयोजनाहरू निर्माण गर्ने अनुमति दिइएको थियो, त्यो अपेक्षा राखिएको थियो, उसले विद्युत उत्पादन गर्ने। अर्को राष्ट्रिय प्रसारण ग्रिड कम्पनी जसले चाहिँ ट्रान्समिसन सिस्टमको चाहिँ विकास गर्ने। अर्को विद्युत व्यापार कम्पनी भनेको थियो जसले चाहिँ विद्युतको व्यापार गर्ने, र अर्को चाहिँ एनए इन्जिनियरिङ भनेको जसले चाहिँ एउटा परामर्शदाताको काम गर्ने। यी 4वटा कम्पनी एउटै पेरिफेरीमा एउटै समयमा स्थापना भएका हुन्। यो के त भन्दाखेरि नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना गर्ने अभियानको रूपमा हो। भनेको अर्थ सिद्धान्त त के हो भन्दाखेरि चाहिँ नेपाल विद्युत प्राधिकरण एउटा चाहिँ अम्ब्रेला एक्ट छ, त्यो अनुसार चाहिँ एउटा अम्ब्रेला संरचना छ, त्यो भित्र चाहिँ अब यसका मेजर कम्पोनेन्ट भनेको जेनेरेसन, ट्रान्समिसन र डिस्ट्रिब्युसन र ट्रेड, यी 4वटा कम्पोनेन्टको लागि चाहिँ अलग अलग सेगमेन्टबाट काम गर्ने त्यो खालको चाहिँ प्रणाली हामीले चाहिँ विकास गर्ने गरी यी निकायहरूको स्थापना भएको हो। त्यसले गर्दाखेरि अब नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना गर्ने भन्दै गर्दाखेरि सँगसँगै हामीले के भन्नुपर्छ भन्दाखेरि यी अघि भनेका कम्पनीहरूलाई कसरी प्रभावकारी बनाउने, यी कम्पनीहरू प्रभावकारी भए र उनीहरूलाई दिएको जिम्मेवारी उनीहरूले निर्वाह गर्न सके भने, भनेको अर्थ विद्युत उत्पादन कम्पनीले विद्युत उत्पादनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्यो, प्रसारण कम्पनीले प्रसारणको काम गर्न सक्यो, व्यापार कम्पनीले व्यापारको काम गर्न सक्यो भनेदेखि अब के हुन्छ भन्दाखेरि चाहिँ यो समग्रतामा चाहिँ विद्युत प्राधिकरणको आफै पुनर्संरचना हुन्छ।
अहिले त त्यो निकायहरू, केही निकायहरू तपाईँले भने जस्तो ग्रिड कम्पनी, राष्ट्रिय प्रसारण ग्रिड कम्पनीले केही प्रोजेक्टहरू गरिरहेछ, ती बाहेक त खासै प्रभावकारी रूपमा चाहिँ अन्य निकाय त प्रभावकारी हुन सकेको छैन, तिनले प्रभावकारी रूपमा त काम गर्न सकेको छैन। विद्युत व्यापार कम्पनी कहाँ छ भन्ने कसैलाई पनि थाहा छैन होइन।
हजुर।
ग्रिड कम्पनीले के गरेको छ, विद्युत उत्पादन कम्पनीले चाहिँ अब प्रोजेक्टको अध्ययन गरे पनि त्यसलाई चाहिँ कार्यान्वयन गर्न सकेको छैन होइन। त यो त प्रभावकारी त हुन सकेन नि त। त्यही भएर अहिले प्राधिकरणले चाहिँ, विद्युत प्राधिकरणले चाहिँ राष्ट्रिय प्रसारण ग्रिड कम्पनीलाई चाहिँ उसको चाहिँ सहायक कम्पनी बनाउनु खोजिरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब सहायक कम्पनीको मोडल कस्तो बनाउने भन्ने कुरा यो विवादको विषय होइन है। वास्तवमा बनाउनु पर्ने सहायक कम्पनी हो। अहिले पनि करिब करिब सहायक कम्पनी जस्तै 48% सेयर उसको छ होइन। त्यसलाई 51 बनाउने बित्तिकै सहायक कम्पनी हुन्छ। र मलाई मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ अहिलेको मोडलभन्दा उसको चाहिँ सब्सिडियरी कम्पनी भयो भने त्यो इफेक्टिभ हुन्छ। किन भन्दाखेरि हामीले देखिरहेछौँ एनए इन्जिनियरिङ केही हदसम्म इफेक्टिभ छ है, त्यसले केही कामहरू गरिरहेको छ, किनभने त्यो चाहिँ नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी हो।
त्यसले काम गरिरहेको छ।
त्यसले गर्दाखेरि अब हामीले कम्पनी स्थापना गऱ्यौँ, कम्पनी स्थापना गरेर म्यान्डेट दियौँ, संरचनाहरू बनायौँ, त्यो मात्रै पर्याप्त होइन क्या। त्यसलाई प्रभावकारी बनाउनको लागि त त्यसलाई त्यो अनुसारको स्रोत साधनहरू पनि दिनु पर्ला, त्यो अनुसारको चाहिँ म्यान्डेट पनि दिनु पर्ला होइन। यी सबै काम गर्नको लागि तपाईँको चाहिँ हामीले 4100 मेगावाट उत्पादन गर्ने भनेको छ, त्यस्ता ठुला ठुला आयोजना गर्ने भनेको छ, त्यो अनुसारको त्यहाँ चाहिँ स्रोत त छैन। त्यसले गर्दा यी सबै कुरामा चाहिँ हामीले स्रोत योजना, त्यसको कार्यान्वयन, त्यसको स्रोत व्यवस्थापनलाई हामीले प्यारलली लानुपर्ने हुन्छ। त्यसमा हामी वास्तवमा चुकेका हौँ। अब चुक्नु हुँदैन।
अब नचुकेर यी कम्पनीहरूलाई प्रभावकारी बनाइयो भनेदेखि स्वाभाविक रूपले नेपाल विद्युत प्राधिकरणको पुनर्संरचना भइजान्छ।
अहिलेसम्म नि सर हाम्रोमा के छ भने नि प्राधिकरणले नै बिजुली किन्छ निजी क्षेत्रसँग, आफ्नो सहायक कम्पनीसँग पनि किन्छ, भारतमा बेच्नु पऱ्यो भने उसैले बेच्छ, ग्राहकलाई पनि उसैले बेच्छ, त्यो बाहेक छैन, सीमित त्यो बाहेक छैन भनेको एकाधिकार छ। निजी क्षेत्रले लामोदेखि हामीलाई व्यापार गर्न लाइसेन्स देऊ, लाइसेन्स देऊ, लाइसेन्स देऊ भनेर मागिरहेको छ होइन। अब सरकारले चाहिँ त्यसलाई चाहिँ लामो समयदेखि दिने भने पनि दिएको छैन। यसलाई कसरी हेर्नु भएको छ? अब निजी क्षेत्रलाई त लाइसेन्स खोल्नु पऱ्यो नि होइन, सरकारले त लाइसेन्स खोलेर त त्यसलाई त सहजीकरण गरिदिनु पऱ्यो नि होइन। अहिले त अब कस्तो भयो भन्दाखेरि लाइसेन्स नदिँदा अब प्राधिकरणले पिपिए नगरिदिने, अब तपाईँ 10-11 हजार मेगावाटको प्रोजेक्टहरू चाहिँ पिपिएको लाइनमा छन् होइन। अब एक हिसाबले भनौँ त्यो त जलविद्युतलाई त रोकेर राखेको जस्तो भएन सर सरकारले।
हो, त्यो छ, अलिकति पोलिसी प्याराडक्स छ। यसलाई चाहिँ मैले के भन्छु भने यो नीतिगत हाम्रो चाहिँ कन्फ्युजनहरू भनेर भन्छु होइन, यो किसिमको विरोधाभास भनौँ है, यस्ता नीतिगत विरोधाभासहरू छन्। एक दुईवटा म यहाँलाई इक्जाम्पल दिन्छु। हामीले जहिले पनि जलविद्युत उत्पादनलाई हामीले प्राथमिकतामा राखेकै हो है। त्यो अनुसार हाम्रो विद्युत विकास विभागले लाइसेन्सहरू पनि जारी गर्छ। विद्युत विकास विभागले लाइसेन्स जारी गर्ने तर पिपिए नहुने, यो एउटा चाहिँ विडम्बना हो। यो विडम्बना रहनु हुँदैन। पिपिए हुँदैन भनेदेखि लाइसेन्स जारी हुनु हुँदैन, लाइसेन्स जारी हुन्छ भनेदेखि पिपिए हुनुपर्छ है।
ओके।
एउटा मैले प्याराडिक्सको कुरा त्यो गरेँ होइन। अर्को हामी के भन्दैछौँ भन्दाखेरि पिपिए पनि नहुने, निजी क्षेत्रलाई पनि खुल्ला नगर्ने, यो पनि अर्को चाहिँ हाम्रो विरोधाभास हो। त्यसले गर्दाखेरि अब विद्युत व्यापार र प्रसारणमा निजी क्षेत्र हामी संलग्न हुन्छौँ भनेर चाहिँ भनिरहेको स्थिति छ। अब सैद्धान्तिक रूपले त्यसलाई अगाडि बढाउने र भोलि त्यसमा आएका भनौँ न समस्याहरू केही आयो भने त्यसलाई रिजल्भ गर्दै जाने, रेगुलेटर पनि सँगसँगै रहन्छ होइन, उसले पनि केही तरिकाका गाइडलाइनहरू निकाल्छ र त्यो अनुसार चाहिँ काम गर्न सक्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी अहिलेको निजी जुन हाम्रो नीतिगत हामी कन्फ्युजन छन्, यी दुई तिनवटा कन्फ्युजनबाट चाहिँ हामी अब चाहिँ दूर हुनुपर्छ र तपाईँको चाहिँ लाइसेन्स पनि जारी गर्ने, पिपी पनि गर्ने, तपाईँको व्यापारको लागि निजी क्षेत्रलाई पनि ओपन गर्ने। अघि भनेको चाहिँ व्यापार कम्पनी सरकारले स्थापना गरेको छ, प्राधिकरणकै सहायक कम्पनीको रूपमा स्थापना गरेको छ, त्यसलाई पनि प्रभावकारी बनाउने भनेपछि यो इन्टायर सिस्टमलाई हामीले एकैचोटि चलायमान बनाउनु पर्ने आवश्यकता छ। हामीले के मात्रै बनायौँ भन्दाखेरि नीति मात्रै बनायौँ र हामीले चाहिँ योजना मात्रै बनायौँ, यति हजार मेगावाट भन्यौँ भनेको अर्थ 28,500 अथवा 30,000 मेगावाट भनेर भन्दै गर्दा त 30,000को त पिपिएको सुनिश्चित हुनु पऱ्यो नि त। हामीलाई थाहा छ पिपिए भएन भनेदेखि लगानी हुँदैन भन्ने कुरा हामीलाई थाहा छ है। र हामीले फेरि अर्को प्याराडिक्स के भयो हामीसँग भन्दाखेरि कहिले हामीले चाहिँ टेक अर पे भन्यौँ, अर्को हामीले टेक एन्ड पे भन्यौँ। टेक एन्ड पे हामीले मोडलबाट हामीले चाहिँ पिपिए गऱ्यौँ भने त्यसमा लगानी जुट्न सम्भव हुन्छ र कसैले लगानी गर्छ र त्यसमा सर्वसाधारणले लगानी गराउन हामीले उनीहरूलाई चाहिँ इन्करेज गर्नुहुन्छ र ब्याङ्क वित्तीय संस्थाले त्यसमा लगानी गर्छन् र गर्नुहुन्छ र हुँदैन नि। त्यसले गर्दाखेरि यी सबै हाम्रा चाहिँ नीतिगत अस्पष्टताहरू छन्, यसबाट हामी दूर हुनुपर्छ।
वर्तमान सरकारको, बलियो सरकार पनि छ, वर्तमान सरकारको घोषणापत्र हेर्नुभयो भने 30,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेर लेखिया छ, त्यसलाई कार्यान्वयन गर्ने भनेर कार्यान्वयनको योजना पनि बनिरहेको छ।
हजुर।
यसलाई चाहिँ कसरी कार्यान्वयन गर्न सकिन्छ होला? 30,000 मेगावाट चाहिँ आगामी 10 वर्षमा चाहिँ कसरी उत्पादन गर्न सकिन्छ होला? तपाईँले के यहाँ बसेर हेर्दा आफ्नो बुझाइ, आफ्नो अनुभव होइन, एचएलसीमा खास गरी इन्भेस्टमेन्ट गर्ने कम्पनीमा देख्दा अहिले ठुल्ठुला प्रोजेक्टहरू जुन तपाईँ चाहिँ 1000 मेगावाटभन्दा माथिका थुप्रै प्रोजेक्टहरूको तपाईँले चाहिँ रोड म्याप गरिरहँदा के देख्नुभयो, कसरी चाहिँ यसलाई कार्यान्वयन गर्न सकिन्छ होला भन्ने लाग्छ? तपाईँको दृष्टिमा के देखिन्छ?
त्यसमा दुई तिनवटा कुराहरू हुन्छ। एउटा कुरा त पहिलो कुरा हामीले बजारको सुनिश्चितता गर्नु पर्यो। अहिले हामीसँग 4000 मेगावाट उत्पादन हुन्छ, त्यसमा पनि हामीलाई चाहिँ बर्खाको समयमा हामीसँग एक्सेस इनर्जी रहन्छ, हाम्रो पिक डिमान्ड 2200-2400 मात्रै छ। भनेपछि हाम्रो सँगसँगै के पनि चाहियो भने उत्पादन सँगसँगै हाम्रो चाहिँ खपत योजना पनि चाहियो। हामी यसरी खपत बढाउँछौँ, यति उद्योगहरू स्थापना हुन्छ, ती उद्योगले चाहिँ यति हाम्रो चाहिँ क्यापासिटी कन्ज्युम गर्छन् भन्ने खालको हामीलाई योजना चाहियो पहिलो कुरा। त्यसले के गर्छ भने हाम्रो चाहिँ बजार जोखिमलाई घटाउँछ र लगानीकर्ता लगानी गर्न तयार हुन्छ। एउटा विषय त्यो भयो। दोस्रो विषय के हुनु पर्यो भन्दाखेरि लगानीका लागि हामीले चाहिँ अलिक फरक खालका चाहिँ वित्तीय ढाँचाहरूको विकास गर्नु पर्यो। परम्परागत तरिकाले लगानी गरेर त्यो खालको पैसा हामीले जुटाउन कठिन हुन्छ। त्यस कारण चाहिँ अलिकति मैले धेरै समयदेखि भन्दै आएको छु, अलिकति चाहिँ इनोभेटिभ इन्स्ट्रुमेन्टहरूको विकासतिर हामी चाहिँ क्लाउड फन्डलाई ल्याउनेतिर चाहिँ हामीले विचार गर्नुपर्छ। त्यसबाट हामीले चाहिँ लङ टर्म फन्डहरू मोबिलाइज गर्न सक्छौँ र हाम्रो खास गरी कन्ट्र्याक्चुअल सेभिङ अर्गनाइजेसनको फन्डलाई कसरी यता उपयोग गर्ने भन्नेतिर पनि हामीले चाहिँ सोच्नुपर्ने हुन्छ। त्यतातिर पनि हामीले योजना बनाउनु पर्ने हुन्छ। लगानीको पाटो यो गऱ्यो भनेदेखि अर्को महत्त्वपूर्ण पाटो चाहिँ हामीले प्रोजेक्ट म्यानेजमेन्टलाई एफिसियन्ट बनाउनलाई हाम्रा प्रशासनिक प्रक्रिया र नीतिगत पद्धतिलाई कसरी सहजीकरण गर्ने है, यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ। यी समग्रमा ध्यान दिएपछि अनि त तपाईँको चाहिँ हामीले त्यो लक्ष्य पुरा गर्न सक्छौँ। र मैले अस्ति अघिल्लो हप्ता मात्रै एउटा आर्टिकल प्रकाशन भएको थियो, त्यसमा चाहिँ मैले लक्ष्य मात्रै निर्धारण गर्ने होइन, लगानीको वातावरण पनि बनाउनु पर्छ भन्ने मेरो चाहिँ त्यहाँ सन्देश थियो। त्यसले धेरै कुराहरू समेट्छ।
तपाईँ यो क्षेत्रमा रहेर यसरी काम गरिरहँदा अहिले किताब पनि लेखिरहनु भएको छ भन्ने हामीले सुनेका थियौँ।
हजुर हजुर
त्यो किताब चाहिँ खास जलविद्युत अथवा ऊर्जाकै क्षेत्रमा लेख्न खोज्नु भयो होला।
हजुर।
त्यो किताब चाहिँ कस्तो हो, त्यसमा तपाईँको अनुभव छ कि ऊर्जाका कुराहरू छन् कि के छ, त्यो किताब के समेटेर तपाईँले निकाल्दै हुनुहुन्छ,
त्यसमा चाहिँ मेरो अनुभव भन्दा नि सैद्धान्तिक कुरा नि बढी हुन्छन् होइन।
के के कुरा चाहिँ समेट्नु भएको छ त्यसमा,
त्यसमा चाहिँ यो ऊर्जाको समग्र प्रणालीलाई समेट्न प्रयास गरेको छ। ऊर्जाको उत्पादन, प्रसारण, वितरण, व्यापार, त्यसपछि हाम्रो लगानी, लगानीका स्रोतहरू, अनि हिजोको अवस्था कस्तो थियो, ग्लोबल हाम्रो चाहिँ इनर्जी ट्रान्जिसनको हाम्रो एजेन्डाहरू के हुन्, त्यसका च्यालेन्जेसहरू के हुन् होइन, र हाम्रा लागि चाहिँ हाम्रा प्रोजेक्ट म्यानेजमेन्टका अप्ठ्याराहरू के छन्, स्रोत कहाँ छ, कसरी जुटाउने, यी आदि कुरा अहिले यहाँले छोटकरीमा जे सोध्न खोज्नुभएको छ, आज हामीले जे विषयमा गफ गरिरहेको छौँ करिब करिब त्यही सबै कुराहरू त्यसमा समेटिन्छ।
कहिले आउँछ त्यो ग्राहकको हातमा, कहिले पढ्न पाउँछ?
मलाई लाग्छ एक महिना लाग्छ अब।
हुन्छ, हामीलाई यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.